रवि लामिछानेको मुद्दामा डिजिटल मिसल बनाउन सर्वोच्चको आदेश, सबै फाइलहरूलाई डिजिटलाइज गर्नुपर्ने। 25 करोडका मालिक पक्राउ नगरी दर्ता भयो अदालतमा मुद्दा। सरकार परिवर्तनको हल्लापछि देउवासँग प्रधानमन्त्रीको भेट, भेटपछि प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको बैठक। प्रधानमन्त्रीलाई चिन्ता, खेत बाँझो युवा विदेश, कसरी चल्छ देश। राजनीतिमा अडान र वफादारी काङ्ग्रेस सभापति देउवाबाट सिक्नुपर्ने एमाले नेता महेश बस्नेतको भनाई। दुर्गा प्रसाईमाथि प्रहरीले विभिन्न कसुरमा गर्दैछ अनुसन्धान। सहकारीका समस्याबारे राष्ट्रपतिको चासो, बचतकर्ताको रकम फिर्तामा गम्भीर हुन सबैलाई निर्देशन। डिभोर्सबारे अरुणिमा लम्साल भन्छन्, झुटो मान्छेसँग जीवन बिताउनुभन्दा सिङ्गल बस्नु नै बेस। तिनकुने घटनामा पक्राउ परेका रविन्द्र मिश्र र धवलको सुरु भयो बयान। मानवाधिकार आयोगले भन्यो, शिक्षकका माग वार्ताबाट समाधान गर्नुपर्छ। 25 करोड प्रकरणमा मालिक र चालक विरुद्ध अदालतमा मुद्दा दर्ता। आफ्नो कार्यकालमा भारत र चीनसँग सन्तुलित सम्बन्ध रहेको प्रचण्डको भनाई। तेस्रो पटक छेडाए 28 वर्षीय सुजन बाघ श्रेष्ठले जिब्रो। दर्शक महानुभावहरू नमस्कार। दिनभरका खबरहरूको सङ्गालो फटाफट खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका बसाइरमा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। दिनभरका मुख्य समाचार, news update, breaking news, news update लगायत तपाईँलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारको साथमा हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो मनपर्छ भने मेहनतको सम्मान स्वरूप यस भिडियोलाई लाइक अवश्य गरिदिनुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हजुरहरूले हामीलाई देशभित्रबाट हेर्दै हुनुहुन्छ भने तपाईँले कुन जिल्ला र कुन गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शक महानुभावहरू, खबरको सुरुवात गरौँ रविको मुद्दामा डिजिटल मिसल बनाउन सर्वोच्चले दिएको आदेशको खबरबाट। सर्वोच्च अदालतले सुप्रिम सहकारीको ठगी मुद्दाका सबै फाइल तथा कागजातहरू स्क्यान गरी अपलोड गर्न जिल्ला अदालत रूपन्देहीका नाममा आदेश दिएको छ। उच्च अदालतको बुटोल इजलासले आफूलाई थुनामा पठाउने भनी गरेको आदेश त्रुटिपूर्ण रहेको दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। त्यही निवेदनको सुनवाईपछि 31 चैत गत आइतबार न्यायाधीश टेकराज ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन पठाउन उच्च अदालतको बुटोललाई आदेश दिएको छ। त्यही आदेशमा सर्वोच्च अदालतले जिल्ला अदालत रूपन्देहीलाई सुप्रिम सहकारीको ठगी मुद्दाको सबै कागजात मिसिल डिजिटलाइज गरी अपलोड गर्न आदेश दिएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले राजनीतिमा अडान र वफादारी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबाट सिक्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत बस्नेतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भेटौँ देउवालाई भेटेको प्रसङ्ग निकाल्दै यस्तो बताएका हुन्। उनले भने, राजनीतिमा अडान र वफादारी भन्ने कुरा शेरबहादुर देउवाबाट सिक्नुपर्छ। उनले भने, राजनीतिमा अडान र वफादारी भन्ने कुरा शेरबहादुर देउवाबाट सिक्नुपर्छ। पहिले तपाईँसँग थिएँ, ओलीसँग भेटिनँ, अहिले ओलीसँग छु, तपाईँसँग भेट्दिनँ। अब प्रचण्डको सत्ता फेर्ने मनको लड्डु घिउसँग खाने भए, उनले सामाजिक सञ्जालमा लेखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषदको बैठक बोलाएका छन्। मङ्गलबार साँझ 6 बजे बस्ने गरी मन्त्रीपरिषदको बैठक बोलाएका हुन्। यसअघि आजै प्रधानमन्त्री ओलीले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग 1 घण्टा लामो संवाद गरेका थिए। त्यसपछि प्रधानमन्त्री ओलीले मन्त्रीपरिषदको बैठक बोलाएका हुन्। बिहानको बैठकमा उनीहरूबीच गत असार 17 गतेको सहमतिलाई कार्यान्वयनमा नचुकाई अगाडि बढाउने समझदारी भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी क्षेत्रमा देखिएको समस्याबारे चासो व्यक्त गर्नुभएको छ। मङ्गलबार राष्ट्रपति भवन शीतल निवासमा भूमि व्यवस्थापन र सहकारी तथा गरिबी निवारणको बलराम अधिकारी र सचिव अर्जुन प्रसाद पोखरेलसँग राष्ट्रपति पौडेलले सहकारीबारे छलफल गर्नुभएको थियो। राष्ट्रपति पौडेलले सहकारीका समस्याका कारण मारमा परेका नागरिकलाई छिटो न्याय दिन र त्यस सम्बन्धमा त्यसको समस्यालाई छिटो टुङ्गो लगाउन निर्देशन दिनुभएको छ। अभिनेत्री अरुणिमा लम्सालले पति युवराज श्रेष्ठ विरुद्ध अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको बताएकी छिन्। केही समय अघिदेखि उनको विवाह पनि सङ्कटमा परेको समाचारहरू बाहिर आइरहेका थिए। सो कुरालाई लम्सालले स्वीकार गरेकी छिन्। नेपाल आएकी अरुणिमाले विभिन्न सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा अनुसार आफूले पति युवराज श्रेष्ठ विरुद्ध अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको बताएकी हुन्। 15 चैतमा काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक घटनामा पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री एवं सांसद डाक्टर धवल शमशेर राणाको बयान सुरु भएको छ। उनीहरू दुवैलाई सरकारी वकिल कार्यालयमा उपस्थित गराएर बयान लिने काम भइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको स्रोतका अनुसार सरकारी वकिलको कार्यालयमा उपस्थित गराएर उनीहरूको बयान लिने काम भइरहेको छ।
25 करोड बराबरको विदेशी मुद्रा बरामद भएको घटनामा मुद्दा दर्ता भएको छ। 25 करोडका मालिकलाई पक्राउ नगरी मुद्दा दर्ता भएको हो। राजस्व अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतमा मंगलबार मुद्दा दर्ता गरेको हो। दुईजनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता भएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिनुभएको छ।